Hey guys, welcome back to my channel. This is Kriti र मेरो अहिले लकडाउनको कारणले गर्दा फेरि भ्लगहरू आएको छैन नि त। सो आज चाहिँ म मेरो मम्मीलाई प्र्याङ्क गर्ने सोचिरहेको छु कि अब प्र्याङ्क चाहिँ मैले खास गरी है एउटा केटाले होइन, ब्रिटिस आर्मी मेरो बोयफ्रेन्ड छ, बोयफ्रेन्डले चाहिँ मलाई माग्न आउँछ अनि अब म बिहा गर्छु यस्तो भन्छु है। मम्मीलाई त के भन्छ मलाई थाहा छैन, मलाई चाहिँ डर लागिरह, त्यही पनि म भन्छु है अब के कस्तो हुन्छ, प्र्याङ्क गर्छु मम्मीलाई बोयफ्रेन्ड छ भनेर। सो के के भन्नुहुन्छ है मम्मीले, सो हेरौँ मम्मीको रियाक्सन कस्तो हुन्छ अनि अब मम्मीले ड्याडीलाई भन्छ कि भन्दैन नि हेरौँ होइन। सो त्यही हो आजको भिडियोमा म मेरो मम्मीलाई प्र्याङ्क गर्छु। सो इन्जोय the video. त्यही हो ला, गाली खायो भने कुटाइ खायो भने त बेइज्जत हुन्छ। साँच्ची भनौँ न,
के हो र भनेको?
गेस गर्नु त के होला,
के हो र?
गेस गर्नु
के गेस गर्नु मलाई के थाहा?
भन्नु न के होला, यस्तो के होला भन्ने यस्तो अजम्पसन त हुन्छ नि त
के मैले गेस
के होला?
एउटा।
लौराबाट बसिहाल्यो, कसलाई चाहिँ झन् हुन्थ्यो।
त्यस्तो मान्छे आफै त होइन हुन्थ्यो। भन धुनियो धुन्छु, साँडै नै धुन्छु,
त्यो जब जाल लगाएको त्यो फाले हुन्थ्यो
धुन्छु म धुन्छु।
कस्तो के माकुराको जाल र खाल भनेर होला है।
यो जालै लिएर बसिहाल्थ्यो त।
के हो त नि, कसले देख्छ र फालिहाल्छ नि त्यही यति त, अनि त्यहाँदेखि त्यो जा अब के होला गेस गर्नु त,
पन्टाइलो
हँ?
गेस गर्नु त अनि
फन फन
मेरो बोयफ्रेन्ड छ कि।
को बोयफ्रेन्ड यो? होइन।
मेरो बोयफ्रेन्ड हो के, कस्तो नपत्ताको हो र के होइन, के मैले यति यति यतिको केटाले मलाई पत्ताउँछ जस्तो लागेन।
हो, राम्रो।
होइन साँच्ची भने हो कि
मैले साँच्चै त भनेको छु।
पत्ताउनु होइन? किन त नि ल, किन पत्ताउनु होइन भन्नु नि त मलाई ल।
किनभने तँलाई सार्की जस्तो चाहियो, त्यो सार्की जस्तो छैन।
सार्की मलाई किन चाहियो त नि सार्की अनि?
के चाहिन्छ?
आची यो चाहिँ यसको बाबुआमा।
बाबुआमा त हो घचेकै परिहाल्छ नि त्यो बाबुआमा त।
खै खै देखाउनु, मैले पनि भेटिसकेँ यो जाने ब्रिटिस आर्मी हुन्छ यो त।
ब्रिटिस आर्मी क्या, मैले अघि दिउँसो भन्थेँ तपाईँलाई
काटे भेट्दै त नि फोटो।
काटी। अब के फोटो र मेरो बोयफ्रेन्ड हो क्या साँच्ची भनेको, नत्र यति धेरै फोटो हुन्छ त नि मसँग। यी हेर्नु ल, हेर्नु यी लाउरे भएदेखिको यी सबै फोटो मसँग। आच्छी नपत्ताको यार, पत्ताउनु होइन
तपाईँ फोटो त जोसा नि हुन्छ नि।
तपाईँको जमाना गए गए, अब हाम्रो जमाना आए आए।
साँच्ची भने हो कि ल।
भनेर मैले के हो त नि, अनि बिहा नि हो, बिहा गर्छ नि के हो त नि?
बिहा गर्ने रे के के रे के भन्छ रे, लकडाउन
अब गर्नु त नि
लकडाउन पछि आउँछ रे माग्न।
पछि माग्न आउने रे। आच्छी
अनि आइहाल्ने आयो भयो त मैले के हेरेको छु त नि।
मैले साँच्ची मैले दिउँसो भन्थेँ त तपाईँलाई झन् अझै के अरे यस्तो अर्कै यस्तो उसको मान्छेहरू आयो भने दिनुहुन्छ कि दिनुहुन्न भनेर।
हो दिउँला नि लकडाउनभित्रै बोला
या कस्तो के आउनु के हो र आउनु भनेको
बस्नु
न, अरे गर्नु।
भन्नु न कस्तो साँच्ची भने कि सिरियस भने अब। आच्छी जे पाए त्यही कसले खिच्याएर भिडियो
जे पाइदिएन क्यामेरा यहाँ
पत्ताउनु होइन?
पत्तैन।
यहाँ आउनु न एकचोटि, आउनु न, म फोनमा कुरा गर्दै दिन्छु ल।
एकचोटि आउनु यहाँ
पत्ताएन बुढी माउ यहाँ आउनु भने त्यस्तो दोस्तै नराम्रै छु र भने पत्ताउँदा नि पत्ताउनु यार। कोही मम्मी गयो? मम्मी आउनु न।
जायो बोला।
ए तैँले गरेर नपत्ता हो के?
मैले के गर्छु?
Idea fail.
Guys, idea
mummy यहाँ आउनु न।
मम्मी, ए मम्मी, मम्मी, ए मम्मी,
ओ मम्मी, मम्मी साँच्ची पत्ताउनु होइन, पत्ताउनु होइन।
नखिच यहाँ यस्तै खेला लुगा लाएर बस्यो है।
किन पत्ताउनु भएको नि
किन पताउनु त नि म?
भन्नु न। के त्यस्तो दोस्तै नालायक छु र मान्छे
राम्रो हुनु पर्ला नि तँलाई मलयाला आउनाले बिहान।
पत्ताउनु
के म राम्रै छैन?
ओए बोला
यति बेइज्जत किन?
कपाल यस्तो गरेको।
ए भगवान्, छ्या कस्तो नपत्ताको यार। छ्या
कल रेकर्डिङ सुनाइदिनु।
साँच्ची भने हो कि मैले
नखिच खैले त हेरौँ कस्तो आएको छ।
आची कस्तो ध्वस्तै मान्छे होला भाइ।
बिहान यहाँ खोज्नु चाहिँ
साँच्ची म ल त साँच्ची माग्न आए दिनुहुन्थ्यो?
दिइहाल्छु नि।
जे पाइदे।
हो त नि।
मेरो गर्लफ्रेन्ड हो त, म मेरो गर्लफ्रेन्ड हो, मेरो गर्लफ्रेन्ड हो क्या मम्मी, मेरो पनि गर्लफ्रेन्ड हो।
कसम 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 जे पाइदे।
गर्लफ्रेन्ड लिएर आइज त्यहाँ भाँडा मार्न गाह्रो भएको, भाँडा मार्न गाह्रो भएको।
वा वा सोल्टिनी चिलमा हो कि मम्मी चिलमा बसिदिन्छ कि।
यता गलाई त धोको कति राम्रो देखा त्यति माया लागेन।
उसलाई चाहिँ जता नि गलाइ चाहिँ पर्यो अनि अघिदेखि छ्या। She is obsessed with गलाइ चाहिँ गाइस। म पनि भन्नु न किन नपत्याउनु भएको नि तपाईँलाई के म यति यति
तँ यति फटाइले कसले लान्छ र पठाउँछ म।
गाइस साँच्ची है गाइस, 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 यो थाहा गाइस कति
तँ अल्छिनी फटाइ।
म अल्छिनी रे।
वर्ष कि गाइस यामा 12 वर्ष सुत्ने गयो छिनै हुन्न। As you all know.
त्यही हो, त्यति हो। छ्या यतिको केटाले त पत्याइहाल्छ नि यार। छ्या त्यस्तो
पताउँछ
म बोलिन्छ कि लमजुङ आएको थिएँ
साह्रो राम्रो पनि छैन रे क्या। अझै नातेको राम्रै राम्रै त अनि यतिको केटा तपाईँ किन नपत्ता होला है?
अस्ति नै लमजुङ आएको थिएँ म।
पताउँछ।
किन बताउँदैन नि, किन बताउँदैन भन्नु
भनेपछि छोरीले यतिको केटा नि पाउँछ जस्तो चाहिँ लाखाइन। भनेपछि मलाई त्यो गाउँतिरको रामे श्यामे लाने हो त।
ए रामे काका भनेर कराउने
गाउँतिर रामे चामे पोडे भैँटे मैठे
त्यसो त्यसो
यहाँ पोडा पोडा रे।
छ्या भाइ अति दोस्तै बेइज्जत भयो यार आज मेरो बेकार गरेको प्र्याङ्क त। प्र्याङ्क गरेको त झन् मेरो यस्तो आफ्नो आफूले आफैले आफ्नै बेइज्जत गराए जस्तो भयो यार। छ्या
ल यो युट्युबमा आउँछ कि आउनु चाहिँ
ठिकै छ, आउँछ, आउनुपर्छ।
पर्छ। अनि गाइस
कहिले त हेर
झनै
भिडियो
झनै यस्तो प्लानिङको साथ भन्नु पर्ला के भन्छ होला भनेको त लास्टमा त पत्याउँदै नपत्ता।
यो मान्छे यति डरा थियो, यति डरा थियो,
म त रातै म त डर लागेर ला के भन्छ होला जस्तो लागिरहेको थियो।
बसेदेखि यसको
अनि म त म दिन चाहिँ डर लाग्थ्यो कि, तर सुरुमा चाहिँ भन्नलाई है भनेर डर लाग्थ्यो भन्दा पनि कस्तो लाज लाग्थ्यो कि कसरी भन्ने होला है जस्तो लाग्थ्यो है। लास्टमा त पत्ताइदिनु नपत्ताइदिएर
पताउनु पर्ने नि त तैँले लभ गर्छस् भनेर। ले त हेर कस्तो आएको त।
किन त नि मैले लभ गर्दिनँ भनेर चाहिँ के गर्छु भनेर चाहिँ किन नपत्ता गर्ने
होइन।
ले त
भन्नु न भन्नु भन्नु न भन्नु न कस्तो र भन्नु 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 साँच्ची मेरो बोयफ्रेन्ड रहेछ यो केटा भन्ने नि।
ए भन्ने मान्छे होला रहेछ भने बिहा गरेर के भन्ने त नि।
वाह वाउ,
ठिकै छ, तर मैले कति दुःख गरेर है फेसबुकबाट है को मान्छे चिनेको नि होइन कि मैले फेसबुकबाट हालेको कि। ल ठिकै छ भनेपछि मेरो मम्मीले चाहिँ ममा यति पनि खुबी छ जस्तो दोस्तै सोचेर रहेछ मलाई।
prank gone wrong,
अब ठिकै छ, अब ममलाई देखाउनलाई भनेर नि एउटा ब्रिटिस आर्मीसँग चाहिँ बिहा गर्नु पऱ्यो रे क्या चाहिँ बुझाइदिएको।
prank gone.
गरेर देखा न, गरेर देखा।
यतिको छ भने कन्ट्याक्ट मी होइन।
त्यस्तो चाहिँ होइन है, जे हो नि। सो आजको प्र्याङ्क यतिमै सकिन्छ। मम्मीले आज लास्टै स्याभेज हान्थ्यो, उल्टै मलाई एकदम बेइज्जत गरिदियो मेरो।
प्र्याङ्क हो।
यो प्र्याङ्क के प्र्याङ्क भयो होला है?
यो प्र्याङ्क हो।
सुरुमै त मम्मी यो मेरो बोयफ्रेन्ड भनेको त नपत्ताइ त रे, के भन्नुहोस्,
मम्मीले पहिल्यै थाहा थियो, मम्मीले पहिल्यै थाहा थियो।
किन नपत्ता नि त अहिले?
के पताउनु त मैले?
अनि यदि यो मैले साँच्चीकै मैले भन्छु, म फ्युचरमा गएर मेरो बोयफ्रेन्ड भएर मलाई माग्न आउँछ मम्मी भने त तपाईँ पत्ताउनुहुन्न?
पताउँदिनँ टाउको कना चिलाएर।
ल ठिक छ, ओके। सो आजको लागि भिडियो यति नै। अनि यो भिडियो राम्रो लाग्यो भने चाहिँ please like, comment, share अनि सब्सक्राइब गरिदिनु होला। अनि को कसको मम्मी चाहिँ मेरो मम्मी जस्तो स्याभेज छ,
अनि
मम्मीहरूलाई पनि देखाउनु होला। त्यही हो, बाई, ह्यासट्याग लभ लभ। मम्मी मेरो च्यानल के के गरिदिनु भनिदिनु त,
के गर्दै म जान्दिनँ त, के के गर्दा नि।
भन्नु न, लाइक कमेन्ट भन्नु न, लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु भन्नु।
कहिले त कीर्तन हेर्नु पर्यो।
हेर्नकै आतुरी छ है,
ल लाइक कमेन्ट share and subscribe.
भन्नु न, Subscribe गरिदिनु मेरो छोरीको च्यानललाई भन्नु न। कस्तो र
यस्तो लुगा लाखा यति नखिच त्यो
हामीले पो के लाएको त नि, हेर्नु त म झन् यस्तो यस्तो पाराले मलाई अब पत्ताउँछ त ब्रिटिस आर्मीहरूले।
के गरे त? ले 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 त हेर, मैले डिलिट गरिदिन्छु।
अब डिनर सम्झिने हो त्यस्तो त। ओके बाई।
भोलितिर अलि राम्रो लुगा लाएर अनि
अब जे पाए प्र्याङ्क नै कसले त्यस्तो डिसाइड गरेर गर्छ र अनि?
होइन, अलि राम्रो अलि चटक्क लाएको लुगा लाउँछु, अर्को लुगा।
ए भन्छ तपाईँ चटक्क लागेको लुगा लाउनु अनि म प्र्याङ्क गर्छु फेरि।
ल त हेर,
जे पाइदिए। सो मम्मीलाई भिडियो हेर्न आतुरी भयो अरे। सो आजको लागि भिडियो यति नै। अनि मम्मी भन्नु न, यो मम्मी यस्तै हो, छोडिदिनु मम्मीको कुरा बिर्सिदिनु।
ले ले हेर।
प्लिज यो भिडियो राम्रो लाग्यो भने please like, comment, share अनि सब्सक्राइब गरिदिनु। So bye, hashtag love love, hashtag peace.